लागि हुनुहुन्छ शाकाहारी महाकाल, शाकाहारी महाकाल हुनुहुन्छ। उहाँ एकदम अत्यन्तै चर्चित, नेपालमादेखि लिएर इन्डियासम्म एकदम चर्चित हाम्रो गुरु हुनुहुन्छ। गुरुसँग आज केही विशेष संवादहरू गर्नेछौँ। सबैभन्दा पहिला गुरुलाई स्वागत गरौँ। गुरु नमस्ते, स्वागत छ।
धन्यवाद धन्यवाद, एकदम आराम।
आरामै हुनुहुन्छ गुरु? मैले तपाईँलाई स्टार्टिङमै भनिहालेँ शाकाहारी महाकाल, यसको थोरै खुलाइदिनुहोस् न। यो शाकाहारी महाकाल
शाकाहारी महाकाल भन्नाले चाहिँ तपाईँको अब माछा मासु, जाँड रक्सी इति इत्यादि हरेक कुराहरू सेवन नगर्ने, त्यसलाई शाकाहारी भन्यो। अब वनस्पति चिजहरू, अन्न, जेन्युन अन्नहरूलाई युज गर्ने शाकाहारी
नै शाकाहारी भने त आम जसले पनि बुझि नै हाल्यो, तर तपाईँ चाहिँ यो शाकाहारी यो महाकाल कसरी हुनुभयो, कहाँबाट यो तपाईँको यो नाम राखियो?
बुझ्छ। यो चाहिँ नि शाकाहारी महाकाल चाहिँ नि मेरो यो तपाईँको यो मध्य प्रदेशको कालोका काल महाकालको जुन त्यहाँ मन्दिर छ, जुन शिवको ठुलो एउटा क्षेत्र छ, त्यो क्षेत्रबाट चाहिँ नि मेरो नाम शाकाहारी महाकाल रहन गएर मलाई महाकालको कृपा भयो।
हजुर।
अनि त्यो कारणले गर्दाखेरि मेरो यो नाम रहन गयो
तपाईँले हामीले कुरा गऱ्यौँ यो अफ क्यामेरा पनि, तपाईँ एउटा नेपालमा भन्दा पनि इन्डियातिर बढी व्यस्तता रहनु भएको छ, हुनुहुन्छ अरे।
हो।
इन्डियामा नेपाल छोडेर चाहिँ तपाईँ इन्डियामा चाहिँ के गर्दै हुनुहुन्छ, अथवा इन्डियामै सेवा गर्दै हुनुहुन्छ कि?
यो कुरा चाहिँ कस्तो भने तपाईँको एकजना चाहिँ नि रजनीश अग्रवाल हुनुहुन्थ्यो भारतमा, जसलाई ओशो भनेर चिनियो। उहाँको चाहिँ नि भारतमा कुरा बुझ्न नसक्ने भनेर उहाँ अमेरिका गएर अमेरिकामा गएर प्रवचन दिनुभयो। त्यस्तै मेरो पनि कुरा अब नेपालमा मैले गर्दाखेरि अब विश्वास गरेनन्, हरेक गरेनन्, के गरेनन्, तर इन्डियामा गएर मैले कुरा गर्दा, भारतवर्षमा गएर कुरा गर्दाखेरि त्यहाँ मेरो कुरालाई उनीहरूले लिए, सकारात्मक लिए। त्यो कारणले गर्दाखेरि म नेपालमा केही दिन देखा परे पनि र केही समय म इन्डियामै, भारतमै हुन्छु र मेरो पैदा पनि भारतमै भएको हो, मेरो पढाइ पनि भारतमै भएको हो र त्यस कारणले गर्दाखेरि मेरो शिक्षाहरू चाहिँ नि भारतमा छन्, मेरा चाहिँ नि तपाईँका अनुयायीहरू पनि भारतमा धेरै छन्।
भने पछाडि इन्डियामा जस्तो नेपालमा गुरु धर्मगुरुहरूलाई चाहिँ मान्यता छैन, जति इन्डियामा मान्छ धर्मगुरुहरूलाई, धर्मगुरुहरूप्रति जति विश्वास गर्छ इन्डियाले त्यति नेपालमा गर्दैन हो। यो प्रायः हामीले देखिरहेका हुन्छौँ कि ल देशमा चाहिँ यस्तो हुँदैछ, माता झाँक्रीहरूले भनेको हामीले सुन्छौँ होइन, तर सरकार व्यवस्था गर्दैन, सरकार व्यवस्थै गरेर बसिरहेको हुन्छ, सुन्दैन। तर यो धार्मिक गुरुहरूको कुरा पनि त सरकारले सुन्नुपर्ने होइन र?
कुरा त सुन्नुपर्ने हो। अब सरकारै अब कस्तो भन्ने, सरकारै अब यहीँबाट चाहिँ बनिएर यहीँबाट सञ्चालित हुने सरकार भएदेखि सुन्थ्यो, उसले पनि त्यहीँबाट सुन्नुपर्ने भएको कारणले गर्दाखेरि अनि उहीँबाट हुने हो सबै कुरा। अनि हाम्रो पनि गुरुहरूको पनि कुरा, अब योगी महाराज ऋषिमुनि जसको नि कुरा उतैबाट नै हुन्छ, उताबाट जे भन्छ त्यही हुन्छ भने जस्तै अब तपाईँको त्यो कारणले गर्दाखेरि यहाँ नेपालभन्दा पनि विशेष प्रायोरिटी, प्राथमिकता चाहिँ नि इन्डिया भारतमै हुन्छ।
इन्डियालाई।
उहाँकै जनताले पनि मान्छन्, उहाँका चाहिँ नि पोलिटिसियनहरू, राजनीतिज्ञहरूले पनि अब बाबाजीहरू अब यस्ता हुन्, यस्ता रूप हुन् भनेर उहाँहरूले नै मान्छन्। तर नेपालमा पनि नमान्ने त होइन, मान्छन्, तर अलिक मनमा सङ्कुचित विचारधारा राखेर मान्छन्।
हामी थोरै कुरो तपाईँले अघि हामीले अफ क्यामेरा भन्नुभएको थियो, मैले पूर्व राजा वीरेन्द्रको कि कसको मैले भविष्यवाणी पनि गरिरहेको थिएँ भन्ने कुरा सुनिरहेको थिएँ।
हो 2000, यो त मैले 48 सालमै तपाईँको अब यो कुरा मैले देखेँ हेर्नु। अब मैले देखेर चाहिँ नि ल 58 सालमा चाहिँ नि राजा वीरेन्द्रको चाहिँ नि वंशमाथि वज्रपात हुँदैछ, यसले चाहिँ नि यो राजखानदानलाई मेटाउँछ भनेर मैले त्यतिखेर मेरो साथीभाइहरूलाई मैले भनेको थिएँ। र विशेष गरी मेरो एउटा राजन थापा मगर साथी हुनुहुन्थ्यो, उहाँलाई मैले भन्ने गर्थेँ। अहिले उहाँ कहाँ हुनुहुन्छ, अहिले हाम्रो छैन सम्पर्क होइन। र उहाँ अब यो पछि 58 सालमा घटना घट्दाखेरि म आफू पनि छक्क परेँ। यो कुरालाई चाहिँ मैले तपाईँको यहाँ दरबारसम्म पुर्याउने कोसिस पनि गरेँ, तर मेरो कुरा सुनवाई भएन त्यतिखेर।
सुनवाई भएन,
अब पनि मैले केही कुराहरू भन्छु, त्यो कुरा चाहिँ सुनियै होस्, भएन भनेदेखि फेरि यस्तै ढिलो हुनेछ,
पछुताउनु पर्नेछ।
पछ्ताउनु पर्नेछ।
जस्तै ठ्याक्कै भनिदिनुहोस् त गुरु, अब तपाईँले अब राज परिवारको पनि एउटा भविष्यवाणी चाहिँ गरिदिनु भएको रहेछ होइन। अब चाहिँ ठ्याक्कै हाम्रो नेपाल कसरी चल्दैछ, अहिले भर्खर अस्ति भर्खरै सत्ता परिवर्तन भएको छ, केपी ओली प्रधानमन्त्री हुनुहुन्छ होइन। अब हाम्रो देशमा कस्तो छ त, देशको ग्रह दशाहरू के छ, कसरी कसरी चल्नुपर्छ, अथवा देशको ग्रह शान्ति गर्नुपर्ने अथवा हुन्छ नि गुरु, यो कतिपय तपाईँहरू जस्ता व्यक्तिहरूले भनिराख्नु भएको थियो।
अब कुरा एउटा यस्तो छ, अब अहिले चाहिँ नि अब खड्ग प्रसाद ओली प्रधानमन्त्री हुनुभएको छ। अब खड्ग प्रसाद ओलीले चाहिँ तपाईँको विशेष गरेर चाहिँ नि तपाईँको अब यो ब्रह्म भन्छ कि तपाईँको ब्रह्म, अब एउटा क्षर ब्रह्म, अक्षर ब्रह्म र एउटा चाहिँ नि तपाईँको ब्रह्म पूर्ण ब्रह्म भनिन्छ। त्यो ब्रह्मलाई साक्षी राखेर चाहिँ नि उहाँले श्री पशुपतिनाथमा गएर चाहिँ नि भक्तिभावले चाहिँ नि पूजा गर्नु भने देश पनि शान्त रहन्छ र उहाँको कार्यकाल पनि टिक्छ। यदि उहाँले गर्नु भएन भनेदेखि उहाँको कार्यकाल पनि टिक्दैन, उहाँको पनि विरोधीहरू खडा भएर एक आपसमा भोलि पर्सिदेखि नै उठ्न थाल्छन्। उहाँले चाहिँ नि यो शान्ति चाहिँ गराउनुपर्छ।
कहिलेसम्म उहाँले शान्ति गराउनुपर्छ?
यो शान्ति भनेको यो साउन महिनामा चाहिँ नि उहाँले चाहिँ नि अब विशेष गरी साउन महिना चाहिँ नि भगवान् विष्णुको शयन उहाँ सुत्नु भएको छ।
हेलो,
अहिले चाहिँ नि महादेवलाई नै गएर पूजा गर्नु पर्यो र यो असोज लागेपछि उहाँले यो दसैँ छेका आउँछ, त्यतिखेर चाहिँ नि माता दुर्गाको चाहिँ नि उहाँले भक्तिभावले पूजापाठ जप गर्नुभयो भनेदेखि उहाँको सत्ता पनि टिक्छ, नेपालमा शान्ति पनि छाउँछ, जनताले सुख पनि पाउँछ।
कहाँ हो? कहाँ हो? हेलो, कहाँ हो भने के? ए ल ल,
यो अहिले जुन मन्दी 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 भनिएको छ, यो मन्दीको पनि तपाईँको विकल्पहरू आउँछ, मन्दी पनि हट्दै जान्छ, जनता पनि खुसी हुन्छन्, सबैले राजनीतिज्ञहरूलाई धन्यवाद पनि दिन्छन्। तर स्वच्छ मनले काम गर्दै जानु पर्यो।
ठिक छ, यो तपाईँको यो कुराहरू चाहिँ अब हाम्रो प्रधानमन्त्री केपी ओली कहाँसम्म पुगोस् र तपाईँले त्यो जुन गुरुले भनेअनुसार चाहिँ काम गर्नुभयो भने चाहिँ तपाईँको सत्ता राम्रोसँग टिक्छ अरे भन्ने कुरा अब गुरुबाट भयो।
बस पार्कमा।
यो कुरा चाहिँ तपाईँ थोरै गुरु, अब हाम्रो रवि लामिछाने एउटा केही जनताको एउटा हुडुटी, जनताले एकदम मानेका, जनताले एकदम विश्वास गरेका रवि लामिछानेको थोरै भनिदिनुहोस् न त।
रवि लामिछानेलाई भनेको मैले लगभग नेपाली टेलिभिजनमा चाहिँ नि बिहानको एउटा मर्निङ कार्यक्रममा एउटा एङ्करिङ गर्नुहुन्थ्यो, त्यतिखेरदेखि उहाँलाई मैले हेरेको देखेको र उहाँ बिस्तारै अब यो कता कता घुमाएर उहाँ राजनीतिमा आउनुभयो। तर उहाँको चाहिँ म के देख्छु भने यी ठुला दल जुन काङ्ग्रेस र नेकपा एमाले छन्, यी ठुला दलले चाहिँ तपाईँको फ्युचरमा भविष्यमा सङ्घीयता पनि खारेज गर्छन्, समानुपातिक पनि खारेज गर्छन् र उहाँको प्रत्यक्षबाट चाहिँ नि निर्वाचित भएर आउने नेताहरू आउन सक्दैनन् र समानुपातिकै खतम भएपछि त्यतिकै उहाँ मिडियाकर्मी हुनुहुन्थ्यो, मिडियामै जानुहुन्छ।
किन भइसक्यो त, आउँछु भनिसक्यो त। हेलो हेलो, अँ हो, यो उसमा 22 धारा क्या भित्र पार्कमा। हो हो, माथि है। ल,
हामी गुरु यो तपाईँको भिडियो चाहिँ यो प्रमाण स्वरूप राख्नेछौँ।
हजुर,
तपाईँले भनिदिनुहोस्, 84मा बहुमत साँच्चीकै राप्रपाले ल्याउला त? के लाग्छ तपाईँलाई?
बहुमत भनेको कसैको पनि आउँदैन।
बहुमत आयो त, के अरे 64 सालमा माओवादीको आएको थियो त।
त्यो आयो, त्यो एक खालको हुइम थियो नि त, त्यो त्यतिखेरको जुन अवस्था थियो त्यो अवस्थाले त्यो वातावरण सिर्जना गर्यो, त्यो कारणले गर्दाखेरि आयो। तर अब 84मा भनेको अब राप्रपाले चाहिँ नि बहुमत ल्याउँछु भन्नु भनेको
रासोपा भनिरहेको छु, रासोपा, राष्ट्रिय
ए आउँदैन, कसैको पनि आउँदैन बहुमत,
रवि लामिछानेको पार्टी रासोपा भनिरहेको छु।
आउँदैन, बहुमत आउँदैन।
आउँदैन, तर 84 84 मिसन नै 84 छ उनको।
मिसन 84 त चलाउनु पर्यो नि त, किनभने आउनेलाई चलाउने हो, गएकोलाई चलाउनु मिलेन। अब आजको डेटमा यति भयो भन्दैन, उसलाई पनि त हौसला छ नि। अब भर्खर खोलेको पार्टीले त्यत्रो उत्यो भएर गृहमन्त्रीसम्म पुग्नु भनेको यो चान्चुने कुरा होइन, उसको पनि ग्रह तेज छ, बलियो छ रवि लामिछानेको।
त्यही त नि, 6 महिना 1 वर्षभित्रमै अब के अरे गृहमन्त्री खाए भनिसके पछाडि 84सम्म त प्रधानमन्त्री बन्ने सम्भावना कस्तो छ त?
84मा प्रधानमन्त्री रवि लामिछाने बन्न चाहिँ बन्दैनन्, तर ऊ मान्छे दह्रो हुन्, दह्रो चाहिँ दह्रै भइरहन्छन्, उसको आत्मा दह्रो छ। त्यो कारणले गर्दाखेरि उसको आत्मामा ठेस पुर्याउने धेरै छन् र पनि उसलाई ठेस लागे पनि त्यो 10 बल्ट्याङ लडे पनि ऊ उठ्न सक्ने, जिम्नास्टिक गरेर उडेर भए पनि ऊ उभिन सक्ने क्यापेबल भएको व्यक्ति चाहिँ हुन्, त्यति चाहिँ उनमा छन्।
आउँदैछ अरे त, आउँदैछ अरे त।
र उसले पनि अब बिस्तारै आफ्नो संस्कार संस्कृतिहरूलाई चाहिँ बिर्सिँदै गएको हामी देख्छौँ, मैले देख्छु। उहाँले पनि आफ्नो जुन पूजाहरू जुन गरेर आएका थिए हो त्यसलाई चाहिँ नि उहाँले निरन्तरता दिनैपर्छ, किनभने हामी वैदिक सनातनी धर्म मान्ने हौँ। त्यस कारणले गर्दाखेरि उहाँले पनि आफ्नो गरिआएको आफ्नो पूजा, आफ्नो चलन, आफ्नो संस्कारलाई चाहिँ नि गरेरै जानु होला भनेर म भन्न चाहन्छु।
भनेपछि तपाईँले रवि लामिछाने 84मा पनि प्रधानमन्त्री हुँदैनन् भनेर ठोक्का नै दिनुभयो।
प्रधानमन्त्री चाहिँ हुँदैन, हुँदैन, प्रधानमन्त्री हुँदैन।
हुँदैन। अब चाहिँ देश चलाउने चाहिँ कसले त? अहिले त भ्रष्टाचारै भ्रष्टाचार, देशको राजनीतिक उथुल पुथुल होइन। अब तपाईँलाई चाहिँ के लाग्छ त? अब जुन अहिले स्वतन्त्र मेयरहरू छन्, जुन अहिले चर्चित मेयर काठमाडौँकै बालेन शाह छन्, धरानमा हर्क साम्पाङ छन्, धनगढीमा गोपी हमाल छन्, अब यिनीहरूले चाहिँ अब कसरी 84मा कसरी अगाडि बढ्लान् त यी मेयरहरू?
84 पनि यही स्वतन्त्र नै आउँछ, एउटा स्वच्छ व्यक्ति स्वतन्त्र रूपले आउँछ र स्वतन्त्र रूपले नै उसले जित्छ र स्वतन्त्र रूपले सत्ता सञ्चालित हुन्छ र स्वतन्त्रले नै गर्छ। तर यो पार्टीमा गठबन्धन गरेर दुनियाँ भ्रष्टाचार गरेर हरेक तिगडमबाजी खेलेर आउनेहरूले भोलि देश पनि चलाउन सक्दैनन् र देश चल्दैन पनि र त्यो छैन पनि। हामीले त्यो देखेका छौँ। जति चल्छ स्वतन्त्रद्वारै चल्छ, स्वच्छ विचार र स्वतन्त्रद्वारै चल्छ।
स्वतन्त्र स्वतन्त्र
स्वतन्त्रले चल्ने भएको कारणले गर्दाखेरि चाहिँ नि रवि छामेले पार्टीको नामै स्वतन्त्र राख्यो, तर त्यो पार्टी भयो, सङ्गठित भयो। स्वतन्त्र भनेको त छुट्टै हुनु पऱ्यो नि। हौ, स्वतन्त्रै आउँछ
एउटा आम जनताको बुझाइ चाहिँ के छ भने नि, भोलि चाहिँ रवि लामिछाने यी स्वतन्त्र छन् जति यो मेयरहरू जो जति चर्चामा आइरहेका छन् ती व्यक्तिहरूलाई आफ्नो पार्टीमा ल्याउन कतिको ल्याउन सक्लान् या नसक्लान्, या अहिलेका स्वतन्त्रका पार्टी स्वतन्त्र जति छन् यिनीहरूले पार्टी नै खोलेर अगाडि बढ्लान्, के लाग्छ यहाँलाई?
होइन, ल्याउने कोसिस चाहिँ नि गरि नै राख्नेछन्। तर मैले बालेन्द्र शाहको चाहिँ नि भविष्य राम्रो देखेको छैन।
बालेन शाहको किन भविष्य राम्रो छ ठ्याक भन्नु?
राम्रो काम गर्ने मान्छेको भविष्य राम्रो हुँदैन, भविष्य राम्रो हुँदैन।
राम्रो काम गर्ने मान्छेको भविष्य राम्रो
त्यो कारणले गर्दाखेरि बालेन्द्र शाहले चाहिँ नि हरेक काम गर्दाखेरि धेरै दिमाग लगाएर, एकदम गोप्य दिमाग लगाएर गर्नुपर्ने हुन्छ। धेरै सल्लाहकार राखेर लियो भने पनि हुँदैन।
होइन, जनताको साथ छ बालेन शाहलाई, आम जनताको साथ छ। तर तपाईँले राम्रो हुँदैन भनेर भन्दै गर्दा र बालेन शाहले अहिले सिंहदरबार नै हल्लाइरहेका छन्। उनको एउटा स्ट्याटसले सिंहदरबार हल्लिन्छ, नेताहरू हल्लिरहेका छन्। अहिले बालेन एकदम शक्तिशाली बन्दैछन्,
हो, त्यसै कारणले गर्दाखेरि जो शक्तिशाली बन्दैछन् उसलाई ढाल्नको लागि उसका पछाडि अदृश्य शक्तिहरू पनि सलबलाइरहेका हुन्छन्।
अदृश्य शक्तिहरू छन्, जनता त उनका खुलियाम छन् नि, जनता साथमा छ नि त बालेनको त।
जनता साथमा छन्। जस्तै अहिले तपाईँ उभिनु भएको छ, उहाँ उभिनु भयो, उहाँ म उता उता मान्छे छन्, हाम्रो वरिपरि तपाईँको नकारात्मक शक्तिहरू घुमिरहेका छन्। त्यो घुमि नै रहेको हुन्छ। कति नकारात्मक शक्तिले चाहिँ नि ढालिदिन्छ कि मान्छेलाई अचानक, कतिले मृत्यु नै दिन्छ। अब यस्तै शक्तिहरू चाहिँ नि घुमिरहेको हुन्छ र यिनै शक्तिहरूको लागि चाहिँ नि अब शक्तिहरू बच्नको लागि, शक्तिहरूबाट बच्नको लागि अलिकति अब तन्त्र मन्त्रद्वारा सिद्धि, ब्रह्म ज्ञानद्वारा सिद्धि प्राप्त व्यक्तिबाट चाहिँ नि ज्ञानहरू लिनु, उहाँबाट चाहिँ नि अलिकति मन्त्रहरू लिनु चाहिँ नि आवश्यक देख्छु। सलबलाउनु चाहिँ उहाँलाई ढाल्नलाई सलबलाइरहेका छन्, सलबलाइरहन्छन्।
सलबलाइरहेका छन्। तपाईँले भन्नुभयो यो तन्त्र मन्त्र अलिकति विज्ञ व्यक्तिहरूसँग तन्त्र मन्त्र लिने भनेर भन्नुभयो तपाईँले, होइन?
हजुर हजुर,
अब तपाईँहरू जस्ता गुरुहरूको भूमिका चाहिँ कस्तो रहन्छ त? बालेनलाई चाहिँ अब अलिकति अप्ठ्यारो छ भनेर यहाँले भन्नुभयो, होइन? अब ठिक छ, अब यो कुरा बालेनले सुन्यो भने अब तपाईँलाई खोजी गऱ्यो भने त ठिक छ। यदि बालेनले यो कुरा तपाईँको सुनेर पनि नसुने जस्तो गरेर हिँड्यो भने नि तपाईँहरूको भूमिका चाहिँ कस्तो रहन्छ? ल है बालेन सचेत रहनु, बालेनलाई गएर भेटेर अथवा त्यो तन्त्र मन्त्र ज्ञान सिकाउनु।
मैले देखेको चाहिँ बालेन्द्र शाहलाई भनेको अहिले भनेको यो यता यो सप्तरीतिर एउटा छिन्नमस्ता भन्ने एक काली मूर्ति जसको छिन्नमस्ता, त्यहाँ गएर चाहिँ तत्कालीन पूजा गर्नुपर्ने म उहाँलाई देख्छु बालेन्द्र शाहले।
बालेन शाहले।
त्यहाँ गरेपछि उहाँको धेरै कुराहरू शान्ति भएर आउँछ हेर्नु। अनि अब हामीले चाहिँ नि अब यही राष्ट्रको विषयमा, भविष्यको विषयमा, प्रकृतिको विषयमा, सबै विषयमा चाहिँ नि हामीले हामीलाई दिइरहेको हुन्छ, हामीले भनिरहेको हुन्छौँ। अब मिडियामा कहिले कहिले आएर भन्ने कुरा अर्कै छ, तर अब हामीले हामीसँग जो सम्बन्धित छन् उनीहरूलाई हामीले भनिराखेको हुन्छौँ। अब अस्ति भर्खर पनि मैले यो त्रिशुलीको बाटो भएर म आएँ हेर्नु, म उता तपाईँको यो हरिद्वार गएको थिएँ।
हजुर।
हरिद्वारबाट म आउँदाखेरि मैले त्यो सिमले त्यो मदन आश्रितको जुन ठाउँबाट उहाँहरूलाई एक्सिडेन्ट भएको थियो, दुर्घटना भएको थियो, त्यो ठाउँमा आइपुग्दाखेरि यहाँबाट फेरि 60-70 जनाको मृत्यु हुँदैछ भन्ने कुरो मलाई आभास भयो। अनि तर म चाहिँ जाँदैछु अगाडि, म जाँदाखेरि चाहिँ अब बाटो केही पनि हुँदैन। मसँग जो आउनु भएको थियो साथी, उहाँलाई मैले भने पनि हामीलाई केही हुँदैन भाइ, तिमी हिँड्न चुप लागेर, आज केही पनि हुँदैन, तर अलिक दिनपछि हुन्छ भने नभन्दै त्यो भयो पनि सायद।
ए सिमलतालको घटना हुनुभन्दा अगाडि तपाईँलाई कस्तो सपनामै आयो हिँड्दाखेरि
हजुर अगाडि होइन, मलाई तपाईँको त्यो ठाउँमा आउँदा आउँदै, त्यही बाटोमा आउँदा आउँदै म डे बसमा आएँ, आउँदा आउँदै नै मलाई त्यो झल्को आयो, झल्को आयो।
झल्को
झल्को आउँदाखेरि यहाँ फेरि दुर्घटना हुँदैछ। तर अलिक समयमा म आएको तपाईँको लगभग एक हप्ता, म हिँडेको त्यो बाटो हिँडेको एक हप्तापछि त्यो भयो। अब यस्ता यस्ता कुराहरू अब हामीले कसैलाई भन्यो भनेदेखि यो पागल भएछ क्या पनि भन्छन् कतिले।
हो
अनि त्यो कारणले गर्दाखेरि सबैलाई भन्नु पनि उचित पनि देखिँदैन क्या आजकल। जो आफूलाई विश्वास गर्छ उसलाई चाहिँ हामीले यो कुराहरू भन्यो भनेदेखि त्यो आफूलाई पनि सकारात्मक हुन्छ, नत्र भने हुँदैन। धेरैले मान्दैनन् के, ए यो हिजो यस्तो थियो यस्तो थियो गरेर हिँड्थ्यो, आज यसको कुरा के हो र, यो केही पनि होइन। किनभने मान्छे भगवान्भन्दा ठुलो, परमात्माभन्दा ठुलो भएर कुरा गर्छ, परमात्मा के हो भन्ने कुरा बुझ्दैनन्।
तपाईँले कुरा गर्नुभयो सिमलताल त्रिशुलीको जुन त्यो दुई दुईवटा गाडी दुर्घटना भयो, त्यहाँनिर त्यो गाडी नै अहिलेसम्म भेटेको अवस्था छैन र केही लास पनि अझैसम्म भेटेको अवस्था छैन। अब चाहिँ तपाईँलाई के लाग्छ त अब त्यो लासहरू त्यो गाडीहरू सम्पूर्ण कहिले भेटेला? तर यहाँनिर फेरि अहिले थोरै एउटा विवाद पनि आएको छ। पोखरामा प्लेन दुर्घटना हुँदा चाहिँ राज्यले शोक मनायो होइन, प्लेनमा चढ्ने र के अरे भुइँमा गुड्नेमा के अरे भेदभाव भयो भन्ने कुराहरू आइरहेछ। अहिले दुई दुईवटा गाडी दुर्घटना हुँदा चाहिँ त्यहाँनिर तपाईँको सरकारले शोक मनाएन, बिदा दिएन भन्ने जस्तो विवादहरू पनि उत्पन्न भइरहेछ। यहाँलाई चाहिँ के लाग्छ?
यो विवादहरू उत्पन्न भइरहेछ। जति पनि मृत्यु वरण गरे उनीहरूको लागि चाहिँ 1 लाख रुपियाँ गरेर सरकारले झन्डै 1 लाख भनेर घोषणा गरेर उनीहरूलाई दिने भए। तर वास्तविकता त्यत्रो अब जनता, अब तराईको जनता धेरै परे त्यसमा, तराई मूलका, अब त्यत्रो दुर्घटना हुँदाखेरि एक दिन चाहिँ नि शोकको लागि बिदा दिनुपर्ने हो। यो कुरा चाहिँ नि माग गरेको जेन्युन, यो कुरालाई चाहिँ नि हामी पनि समर्थन गर्छौँ कि त त्यो बिदा दिएको भए मृतकका आफन्तहरूलाई ए मेरो मान्छे यस्तो भए पनि सरकारले पनि बिदा दियो, उनीहरूलाई पनि चित्त, उनीहरूको आत्मा बुझाउने एउटा बाटो, एउटा पङ्क्ति हुन्थ्यो जस्तो चाहिँ नि मलाई अनुभव छ।
जस्तो मैले अघि पनि भनिहालेँ, जस्तो अहिले गाडीहरू नभेटेको अवस्था छ, तपाईँको अन्तरात्माले के भन्छ? यो गाडीहरू कहिलेसम्म भेटेला, बाइकहरू के अरे ती शवहरू कहिलेसम्म भेटेलान्, राज्यले कहिलेसम्म भेटेर चाहिँ त्यो पीडित जुन पीडामा परिरहेका छन् ती घर परिवारलाई ती लासहरू बुझाइदेला?
गाडी चाहिँ भेटिन्छ, गाडी नभेटिने कुरा होइन, तर धेरै लास चाहिँ नि भेटिँदैन, किनभने उनीहरू धेरै पर पर पुगिसके, बहाव छ, बाढी आएको छ, पानी परेको परै छ। त्यो कारणले गर्दाखेरि अब तिनीहरू चाहिँ नि अब धेरै अब समुद्रमा गएर मिसिन्छन्। अब त्यहाँनिर केही
बिचरा ड्राइभर त उता इन्डियामा भेटियो अरे भन्ने कुरा हामीले सुन्यौँ है।
अब ड्राइभर भेटिए, अब कति चाहिँ भेटिँदैनन्, किनभने नभेटिने अवस्था पनि देखिन्छ। भेट्न चाहिँ अब कति भेटिसके, कति भेटिरहेछन्। अब प्रवृत्ति पनि अब त्यहाँ के अप्नाउने हेर्नु, बाढी आएको खोलामा गाह्रो हुन्छ, गोताखोरलाई पनि गाह्रो हुन्छ, पानीमा हेल्न जानेलाई पनि गाह्रो हुन्छ।
गाह्रो
अब भेट्नलाई भेटिन्छ गाडीहरू, तर कतिपयलाई चाहिँ नि भेटिँदैन।
हुन्छ। अब थोरै यहाँकै बारेमा कुरा गरौँ। अब तपाईँ इन्डियाबाट चाहिँ नेपालमा आउनु भएको छ, अब नेपालमा चाहिँ अब कसरी अब बस्न खोज्दै हुनुहुन्छ, कसरी आफ्ना आवाजहरू बुलन्द गर्न खोज्दै हुनुहुन्छ नेपालमा चाहिँ?
नेपालमा चाहिँ नि हाम्रो एउटा ट्रस्ट छ हेर्नु, जीव र जगत कल्याण केन्द्र।
हजुर,
यसमा अब धेरैजना अब हाम्रो जगत कल्याण केन्द्र, जीव र जगत कल्याणको लागि हामी आएका हौँ।
जीव र जगत कल्याण केन्द्र। हजुर।
आफ्नो पनि कल्याण होस्, जीवको पनि कल्याण होस्, हामी पनि जीव नै हुन्, जगतको पनि कल्याण होस् भनेर चाहिँ नि हामीले त्यो एउटा तपाईँको संस्थान, एउटा ट्रस्ट खडा गरेका छौँ।
हजुर
यसले चाहिँ नि जीव र जगतको कल्याणको हितको निमित्त काम गर्छ। यसमा हाम्रा साथीहरू धेरै हुनुहुन्छ, धेरैको यसमा समर्थन पनि छ। आज त्यही समर्थनमध्ये हजुर पनि आइपुग्नु भयो, हजुरलाई पनि ल्याइपुऱ्यायो महाकालले, ल्याइपुऱ्यायो।
हजुर।
महाकालले नल्याएसम्म मसँग भेट हुँदैन। हेर्नु, महाकालले तपाईँलाई नहराएसम्म तपाईँले मसँग भेट गर्ने कुरा आउँदैन कसैले पनि। उसलाई महाकालले दिनुपर्छ, ल तेरो भेट फलानासँग हुनेछ, शाकाहारी महाकालसँग भेट हुनेछ भनेर जब उहाँलाई दिनुहुनेछ, तर उसलाई थाहा हुने छैन मलाई दियो भनेर। मसँग भेट भएपछि थाहा हुनेछ कि त ए मलाई पनि महाकालले उहाँसँग भेट गराउनु भयो भनेर चाहिँ नि बुझ्नु होला।
त्यो भनिसके पछाडि मलाई चाहिँ महाकालले पठाउनु भयो तपाईँलाई भेटाउनलाई, यो कुरा पहिला नै तपाईँलाई केही अलिकति केही सङ्केत दिन्छ कि आज मैले नयाँ मान्छे भेट्दैछु भनेर के हुन्छ?
यो हुन्छ हेर्नु, तपाईँ महाकाल पुग्नु भएको छ, उज्जैन भारतको भोपालबाट उज्जैन जानुपर्छ। त्यसलाई चाहिँ नि तपाईँको यो एउटा बाहुबली बल्ली भन्ने फिल्म बनाएको थियो इन्डियाले, उता दक्षिण भारतले। त्यसमा त्यो हिरोनीको नाम चाहिँ नि के राखेको थियो तपाईँलाई थाहा छ? त्यो हिरोनीको नामबाट पनि चिनिन्छ क्या त्यो उज्जैन क्षेत्रलाई चाहिँ, होइन? अनि महाकालले नबोलाएसम्म तपाईँ केही गरी पनि पुग्न सक्नुहुन्न त्यो महाकालको।
त्यो ठाउँ महाकालमा।
किनभनेको त्यो ज्योतिर्लिङ्ग भनेको तपाईँको स्वयम्भू आफै उत्पत्ति भएको यत्रो यत्रो ज्योतिर्लिङ्ग हुनुहुन्छ शिवजीको। त्यहाँ यत्तिकै मान्छेको भिड हुन्छ हेर्नु, दर्शन गर्न गाह्रो। त्यहाँ चाहिँ नि भस्म आरती लगाइन्छ हेर्नु, बिहान 3 बजे त्यो उज्जैनमा चाहिँ नि बम बमनाथ भन्ने अघोरी बाबा हुनुहुन्छ, उहाँ चाहिँ सिपा घाट मसान घाट छ, त्यहाँ बस्नुहुन्छ। त्यहाँको चाहिँ मसानको चाहिँ नि त्यो जलेको लासको चाहिँ नि भस्म उहाँले दल्नुहुन्छ। त्यही भस्मद्वारा चाहिँ नि उहाँ महाकालको भस्म आरती हुन्छ। त्यो आरती हेर्नको लागि मात्रै तपाईँले यहाँदेखिको उतैति परसम्म फरकमा बसेर हेर्न पाउनुहुन्छ। त्यहाँ छेउमै गएर दर्शन गर्न, हाम्रो पशुपतिको अलिक ढोकामा गएपछि छेउमै देखिन्छ, त्यस्तो छैन, अलिक टाढै छ। त्यो भस्मद्वारा आरती हुन्छ, भस्म आरती भनिन्छ त्यसलाई। त्यो भस्म आरती हेर्ने मान्छे या त महाकालले बोलाएर उहाँको दर्शन दिने व्यक्तिको अकालमा मृत्यु हुँदैन
ए
भन्ने कुरा छ र यो कुरा सही हो र सत्य हो। र तपाईँलाई पनि महाकालको आज्ञा भएर नै आज तपाईँसँग मेरो भेट भयो र मलाई थाहा थियो आज नयाँ विशेष व्यक्तिसँग मेरो भेट हुँदैछ। उहाँहरूसँग त मेरो भेट भएको हो, तपाईँसँग भएको थिएन। तपाईँलाई देखेको पनि थिइनँ मैले, तपाईँले पनि देख्नु भएन मलाई।
देखाएको छैन मैले तपाईँलाई।
अनि मलाई त्यो आभास थियो आज बिल्कुल नयाँ व्यक्तित्वसँग मेरो भेट हुँदैछ, तपाईँसँग भेट हुनुभयो र महाकाललाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु, उहाँको कृपा छ।
तपाईँ उही महाकालको एउटा भनौँ चेला भनौँ कि भक्त भनौँ होइन, तपाईँ त्यति शक्तिशाली एउटा महाकालको एउटा भक्त चेला के हुनुहुन्छ होइन? सायद मैले अलिकति जानिनँ होला
होइन, महाकालको भक्त हुँ म।
है।
महाकालले चेला त अब सबै चेला हुन् उहाँका, तर त्यो चेलामा पनि तपाईँको भक्ति गर्ने चेला र नगर्ने चेला हुन्छ। उहाँलाई नमस्कार गर्ने नि हुन्छ नि, कोही लात्ताले हान्ने पनि हुन्छ। अनि म चाहिँ नि भक्ति गर्ने भक्त हुँ उहाँको, म चाहिँ नि भक्त पऱ्यो।
ठिक छ। अब तपाईँले चाहिँ यहाँनिर आएर नेपालमा आएर चाहिँ एउटा कुनै एउटा संस्था खोल्दै हुनुहुन्छ, एउटा के अरे के भन्नुभयो र, जीव र जगत कल्याण।
जीव र जगत कल्याण केन्द्र।
अब तपाईँको यो जीव र जगत कल्याण भने त अब जसलाई पनि अब थाहा भइहाल्छ, तर यसलाई चाहिँ कसरी लान खोज्दै हुनुहुन्छ तपाईँहरूले यो जीव र जगत कल्याण?
अब यो जीव र जगतलाई चाहिँ हामीले कसरी लाने, हाम्रो चाहिँ नि तपाईँको थिम्स छ, ध्याय छ भने हाम्रो दुर्गममा पढ्न नपाएका बच्चाहरूले पढ्न पाउन्, उनीहरूमाथि खर्च गर्ने, लुगा लाउन पाएको छैन उनीहरूलाई लत्ता कपडा दिने, उनीहरूले पुस्तक पाएको छैन उनीहरूलाई पुस्तक वितरण गर्ने। अब बाढी पहिरोहरू जान्छ त्यो ठाउँमा चाहिँ नि सकेको सहयोग यो जीव र जगत कल्याण केन्द्रले गर्ने, यही उद्देश्यले चाहिँ नि चल्ने भनेर चाहिँ नि स्थापना गरिएको हो,
ए भर्खरै स्टार्टिङ भइरहेछ। अब यसलाई चाहिँ तपाईँहरू अब कसरी कार्यान्वयन गर्दै हुनुहुन्छ होइन, सङ्गठन एउटा अझ बलियो बनाउँदै हुनुहुन्छ, अनि त्यस पछाडि त्यो कामहरू तपाईँहरूको निरन्तरता चल्ने छ होइन त, होइन?
भइरहेको हो। हजुर, हो हो।
हुन्छ गुरु, तपाईँहरूको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। तपाईँको जुन यो संस्था छ राम्रो छ, जीव र जगत कल्याण हुने एकदम राम्रो छ। तपाईँको यो कामले चाहिँ निरन्तरता सफल पाओस्, तपाईँको त्यो कामलाई हाम्रो पनि साथ र समर्थन त त्यतिको भइ नै रहनेछ होइन। अन्त्यमा छौँ गुरु, जाँदा जाँदै तपाईँलाई यदि भोलि कसैलाई भेट्न चाहे भने तपाईँलाई कसरी भेट्ने र अन्तिममा जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
होइन, यसमा चाहिँ नि कस्तो छ भने अब मलाई भेट्नको लागि यसमा कृष्ण रिमाल भन्ने एकजना भाइ हुनुहुन्छ, एकजना भक्त हुनुहुन्छ संस्थाकै।
तपाईँको संस्थाकै
अब उहाँको चाहिँ नम्बर सायद भिडियोमा पनि हुन्छ, उहाँ हुन्छ र उहाँ मार्फत मलाई भेटिन्छ, उहाँले मलाई भेट गराउनुहुन्छ।
हामी राखिदिन्छौँ। हस् त गुरु, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
ल हस् त, धन्यवाद।